अब हामीलाई चाहियो राजा, कुनै पनि हालतमा चाहियो। निर्मल निवासमा गएर धरना कि मर्ना गरेर लाखौँ जनता जाउँ, ज्ञानेन्द्र सरकारलाई यो देश बचाउन तेस्रो पटक गति आरोहण गरौँ भन्न म चाहन्छु। जनताबाट बहिष्कृत भएर आगो लगाएर लहटिसके यो नेताले के गर्ला, यसको पार्टीको कार्यकर्ताले के गर्ला भनेर डरै डरमा बसेका यी जेन्जीका अगुवाहरू, यी अगुवाहरू होइनन्, यी विदेशी दलाल हुन्, भिजिलान्ते हुन्।
यिनीहरू त मार्ने ज्यान मारेर मात्र होइन, भ्रष्टाचारी पनि हुन् के। यिनीहरूलाई ल समातिदिनुहोस् न, अनुसन्धान गरिदिनुहोस्, चोखो छन् छुट्छन् होइन भने समातिदिनुहोस् तत्काल। एउटा ल उसले धम्माधम धम्की दिइरहेछ र सक्सेस भनी समात भनिरहेछ, महेश बस्नेतले आतङ्ककारी भनिरहेछ, हामीलाई यस्तो यस्तो भनिरहेछ कि हामी आतङ्ककारी हो कि सरकारले पनि आतङ्ककारी होस् भनेर घोषणा गरिदिनु होइन भने यस्तो यस्तो भनिरहेछ। यिनीहरूलाई तत्काल सोधेर के आधारले भनिस्, के आधारले गरिस् भने यिनीहरूको सम्पत्ति शुद्धिकरणबाट सम्पूर्ण कुरा चाहिँ मा चाहिँ अनुसन्धान गरियोस् भनेर भन्दा जाँदाखेरि भाइ ए ऊ गर्ने गृहमन्त्री कस्तो गृहमन्त्री हो, कुन चाहिँ डलरबाट आयो, कुन चाहिँ आइएनजिओ, कुन चाहिँ एनजिओ, कसले छाने आयो गृहमन्त्री? संवैधानिक राज संस्थाको अब आवश्यकता छ, यसलाई सबै मिलेर एक मिलेर सबैजनाले साथ दिउँ होला।
अबको निकास निर्मल निवास, अबको निकास शीतल निवास होइन, राष्ट्रपति भवन होइन, अबको निकास निर्मल निवास हो। सम्पूर्ण जनता नेपाली भएर बाँच्ने हो भने, हाम्रो पुस्तालाई पनि नेपाल हस्तान्तरण गर्ने हो भने राष्ट्र संस्था अविलम्ब पुनर्स्थापना गरौँ, ढिला नगरौँ। प्रमुख माग भनेको राष्ट्रपतिको राजीनामा। राष्ट्रपतिले आजै अहिले राजीनामा दिनुपर्छ, किनकि अहिलेको राष्ट्रपति अपराधी हो। जेन्जी युवाहरूले गोली खाँदाखेरि एउटा विज्ञप्ति दिन नसक्ने राष्ट्रपति, भागेको राष्ट्रपति, त्यही राष्ट्रपतिले चाहिँ जेन्जीको प्रधानमन्त्री नियुक्ति गर्ने।
काङ्ग्रेस एमाले माओवादी त अब काम लाग्दैन, यिनीहरूका दिन सके, अब गए। अब देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ उनीहरूलाई। तर हामीले गुमाउँदैनौँ, हामी बोलौँ, हाम्रो मनमा लागेको कुरा जोरजारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। हामीले काङ्ग्रेसलाई पनि भोट दिएकै हौँ, माओवादीलाई पनि भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ। कसले के गर्यो तर कसैले केही गर्ने रहन्छ। त्यही भएर एकचोटि सबैले एकचोटि यो देशका निम्ति, यो देशको खातिर एकचोटि महेन्द्र पथ अँगाल्नै पर्छ, नत्र देश रहँदैन है।
जेन्जीमाथि यही गणतान्त्रिक संविधानले घात गर्दैछ। यो संविधान तुरुन्त खारेज गर्नु पर्यो, राष्ट्रपति तुरुन्त हटाउनु पर्यो। राष्ट्रपतिले चलखेल गरेर, हिजो मैले हेरिरहेको थिएँ यहाँ नेवी सङ्घको जेन्जी भनेर यहाँ चाहिँ कार्यक्रम भइरहेको थियो। अहिले यो जेन्जीहरूको घातक भनेको राष्ट्रपति हो। हारेको राष्ट्रपति, भागेको राष्ट्रपतिको शरणमा गएर जेन्जी पर्नु भनेको जेन्जीको आन्दोलन विद्रोहमाथि अपमान गर्नु हो, आत्मसमर्पण गर्नु हो, आत्मघात गर्नु हो। अब अहिले पनि हामी राजाको पक्षमा बोल्न सक्दैनौँ भने, राजाको पक्षमा खोल्न सक्दैनौँ भने कहिले गर्ने, कहिले कुरिया तपाईँहरूले? आज हामी 20औं वर्षदेखि राज संस्था हुनुपर्छ, न त देश खतम हुन्छ, देश बर्बादको बाटोमा अगाडि बढ्छ। यो गणतन्त्र भनेको बिगवृक्ष हो, यसले चाहिँ जनता पनि खाइरहेछ, देश पनि खाइरहेछ, सारा कुराहरू भनिरहेको थियौँ हामीले। अब अहिले पनि विभिन्न पार्टीको भ्रममा, पार्टीका बुद्धिजीवीको भ्रममा, पार्टीका वकिलहरूको भ्रममा, पार्टीको न्यायाधीशहरूको भ्रममा, यिनीहरूले नियुक्ति गरेका मान्छेहरूको चाहिँ सरसल्लाहमा यो जेन्जी पुस्ता अगाडि बढिरहेछ। यो आत्मघाती हो। गणतन्त्र फाल्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ, राष्ट्रपति फाल्नुपर्छ, जेन्जीको प्रमुख माग त्यो हुनुपर्छ। अब शान्तिपूर्ण आन्दोलन अर्को गर्नुपर्छ।
गणतन्त्र त हामीले जताबाट आयो त्यतैतिर पठाइदिइसक्यौँ। अब राजतन्त्र चाहियो भन्ने सम्पूर्ण जेनजी भाइ जेनजी यो आन्दोलनले जुन ल्याएको जुन एउटा अवस्था छ, श्रीपा सरकार ज्ञानेन्द्र विक्रम शाहदेवको अब उपस्थितिको लागि एकदम हामी सम्पूर्ण जनताहरू एकदम हतारमा आइसकेका छौँ, हतार परिसकेको छ, यहाँ आउनुपर्छ भन्ने हामी सम्पूर्ण नागरिकको एउटा चाहिँ आह्वान छ।
यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, साई युवा शक्ति नेपालले अघिल्लो साता असोज 25 गते घोषणा गरेको थियो। हामी सामाकोशीमा भेला भएर नारायणटीमा जाने कार्यक्रम थियो, भव्य तयारी थियो, जनताको उत्साहपूर्ण सहभागिता हुने तयारीमा हामी थियौँ। तर अलि यो जेन्जीको रगतको आलमा बनेको सरकारले केपी ओली सरकारको पारा देखाएर हाम्रो कार्यक्रमहरू रोक्यो। त्यो बेला रोक्नुको कारण चाहिँ फेरि एमाले पनि कार्यक्रम जुधाएको थियो। अब यत्रो बलियो सरकार पनि डरायो, तर्स्यो, जनताको तागतबाट तर्सिया हुनसक्छ।
र अब हामीले निरन्तर रूपमा साई युवा शक्ति नेपाल मात्रै नभएर सम्पूर्ण राष्ट्रवादी, देशभक्त, हिन्दूवादी, राजावादी सारा समग्र नेपाली जनता नै राजसंस्थाको पक्षमा उल्टेको समयको निर्माण भइसकेको छ। अब साई युवा शक्ति नेपालले जसरी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनु पर्यो भनेर हामीले जुन आह्वान गरिरहेछौँ, अब अहिले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि ज्ञानेन्द्र सरकारको चाहिँ एउटा महिमा व्यापक रूपमा फैलिएको छ। किनकि नेपालको अस्तित्व रक्षा गर्ने एउटा महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकार नै हो भन्ने किसिमको चाहिँ एउटा जनतामा चाहिँ त्यो भावना जागृत भएको छ। त्यो कुराहरूलाई आत्मसात गर्दै जेनजी आन्दोलनबाट भागेको राष्ट्रपति, अब यो जेनजी भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले मिराज ढुङ्गाना हिजो जेनजी आन्दोलनमा कन्सेप्ट उहाँले तयार गर्नुभयो, डिजाइन गर्नुभयो होला, तर उहाँ भौतिक रूपमा काहीँ पनि हुनुहुन्थेन अनि बिचमा हराउनु भयो, डराउनु भयो र अहिले आएर चाहिँ उहाँ चाहिँ आफैले भगाएको राष्ट्रपतिसँग, जेनजी आन्दोलनले भगाएको राष्ट्रपति, लुकेको राष्ट्रपति, हारेको राष्ट्रपति विदेशमा हो भने के काटिन्थे, के झुन्डाइन्थे, कि देश निकाला गरिन्थे, त्यो राष्ट्रपतिसँग गएर खुट्टा ढोकेर मन्त्री पद मागेको देख्दा बडा अचम्म लागेको छ मलाई। जेनजीले आत्मघाती निर्णय गरेको छ, जुन अब अगुवा त जेनजी पुस्ताको कोही पनि हुँदैन, तर पनि जसले डिजाइन गर्यो उहाँ पनि अब अहिले चाहिँ राष्ट्रपति समक्ष गएर भिख मागिरहेछ। जेनजीको उमेर समूहभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भएको छ, जेनजीको सहमति छ छैन थाहा छैन। अब जेनजीको घाइतेहरू सबै 90% भन्दा बढी घाइते राजाको पक्षमा खुलिसकेका छन्। भनेपछि जेनजीले लखटेको राष्ट्रपतिसँग गएर खुट्टा ढोकेर मन्त्री पद माग्नु जेनजीको आन्दोलनको उद्देश्य हो र? म जेनजी पुस्तालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको सपना पुरा गर्न नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। र अहिले तपाईँहरूकै कारणले जुन यो विदेशी लगानीमा विदेशी मतियार भएर विदेशी अपराधीहरू जुन दलले बनाएको संविधान, 72को संविधान राष्ट्रघाती संविधान हो, धर्म बेचेको संविधान हो, नेपाल बेचेको संविधान हो, यो संविधानको धारा उपधारा कानुनको पछाडि तपाईँहरू लाग्नुभयो भने हरेक जेनजीहरूलाई आतङ्ककारी घोषणा गरेर यही सरकारले कारवाही गर्न सुरु गर्छ। त्यो त मैले देखि पनि सकेको छु। हेर्नुहोस्, संसारमा कुनै पनि विद्रोहले जितेपछि त्यो विद्रोहको सरकार पो बन्छ त। यहाँ त अचम्म भयो, जेनजीले जितिसकेपछि नि जेनजीले हारेको अवस्था छ। अब घाइतेहरू भौतारेर हिँडिरहेछन्, अब मृतक परिवारहरूले चाहिँ राहत पाएका छैनन्, जेनजीका अगुवाहरूमा घुसपेट भएको छ, धेरै थरीका जेनजीहरू देखिएका छ। हुन त जेनजी भनेको एउटा पुस्ता हो, हरेक घरमा जेनजी छ। अनि जेनजीको अगुवाई कोही हुनसक्छ? हरेक परिवारमा जेनजी छ, त्यो एउटा पुस्ता हो नि त। अनि हरेक पुस्ताले मन्त्रीको दाबी गर्ने भने के हुन्छ? हरेक घरको परिवारको मान्छेले मन्त्री चाहियो भने के हुन्छ? कत्रो बनाउने मन्त्रीमण्डल? त्यस कारणले जेनजी पुस्ताको अगुवा भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो, राजसंस्था हो। जेनजी पुस्ताको अगुवाई कुनै एनजिओको मान्छे, कुनै भिजिलान्ते, कुनै पार्टीको मान्छे हुन सक्दैन। जेनजीहरूलाई म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, यो बेला पनि तपाईँले राजसत्ताको माग गर्न सक्नु भएन भने राजसत्ता त त्यही बेला फर्किसकेको थियो, तपाईँहरूको अगुवा खोज्न तपाईँ लाग्नुभयो, यहाँ घुसपेट भयो, अहिले पार्टीकै प्रतिनिधिहरू चाहिँ विभिन्न मन्त्री खाएर बसिरहेछन् विभिन्न खोल ओढेर। त्यस कारणले जेनजीमाथि यही गणतान्त्रिक संविधानले घात गर्दैछ। यो संविधान तुरुन्त खारेज गर्नु पर्यो, राष्ट्रपति तुरुन्त हटाउनु पर्यो। राष्ट्रपतिले चलखेल गरेर, हिजो मैले हेरिरहेको थिएँ यहाँ नेवी सङ्घको जेनजी भनेर यहाँ चाहिँ कार्यक्रम भइरहेको थियो। अहिले यो जेनजीहरूको घातक भनेको राष्ट्रपति हो। हारेको राष्ट्रपति, भागेको राष्ट्रपतिको शरणमा गएर जेनजी पर्नु भनेको जेनजीको आन्दोलन विद्रोहमाथि अपमान गर्नु हो, आत्मसमर्पण गर्नु हो, आत्मघात गर्नु हो। त्यस कारणले आदरणीय जेनजी युवा पुस्ता लगायत सम्पूर्ण नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, अब अहिले पनि हामी राजाको पक्षमा बोल्न सक्दैनौँ भने, राजाको पक्षमा खोल्न सक्दैनौँ भने कहिले गर्ने, कहिले कुर्या तपाईँहरूले? आज हामी 20औं वर्षदेखि राजसंस्था हुनुपर्छ, न त देश खतम हुन्छ, देश बर्बादको बाटोमा अगाडि बढ्छ। यो गणतन्त्र भनेको बिग वृक्ष हो, यसले चाहिँ जनता पनि खाइरहेछ, देश पनि खाइरहेछ, सारा कुराहरू भनिरहेको थियौँ हामीले। अब अहिले पनि विभिन्न पार्टीको भ्रममा, पार्टीका बुद्धिजीवीको भ्रममा, पार्टीका वकिलहरूको भ्रममा, पार्टीको न्यायाधीशहरूको भ्रममा, यिनीहरूले नियुक्ति गरेका मान्छेहरूको चाहिँ सरसल्लाहमा यो जेनजी पुस्ता अगाडि बढिरहेछ। यो आत्मघाती हो। गणतन्त्र फाल्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ, राष्ट्रपति फाल्नुपर्छ। जेनजीको प्रमुख माग त्यो हुनुपर्छ। अब शान्तिपूर्ण आन्दोलन अर्को गर्नुपर्छ। हेर्नुहोस्, जेनजीको उद्देश्य भत्काउने, तोड्ने, फोड्ने, आगो बाल्ने त थिएन होला नि, तर यो घटनाक्रम कसले निर्माण गर्यो? तत्कालीन सरकारले। तत्कालीन सरकारले टाउको र छातीमा निहत्ता शान्तिपूर्ण आन्दोलनमा गएका, आफ्नो अधिकार माग गरेका जेनजीहरूलाई गोली हानेको थिएन भने यो विध्वंस हुँदैन थियो नि। यो विध्वंसको जसले निर्माण गर्यो त्यसलाई कारवाही गरे खै। अब जसले विध्वंस मचायो त्यसैले यो सरकारलाई थर्काइरहेछ। पूर्ववक्ता मित्रहरूले भन्नुभयो, इतिहासको सबैभन्दा बलियो सरकार भनेको चाहिँ आन्दोलनको जगमा बनेको अन्तरिम सरकार हो। यो सरकारलाई कुनै कानुन लाग्दैन। तर यो जेनजीको आन्दोलनले, जेनजीको रगतको होलीमा बनेको यो सुशीला कार्की सरकारलाई यो 72को संविधानले किन खाइरहेछ? कुनै पार्टीबाट परिचालित हो कि सुशीला कार्की अहिले प्रधानमन्त्रीज्यू? त्यसकारण हेर्नुहोस्, नेपालमा लोकतन्त्र प्रजातन्त्र कायम रहन्छ राष्ट्रसत्ता फर्के पनि। राष्ट्रसत्ता फर्केपछि सबै कुरा राजाले कब्जा गर्ने होइन। नेपालमा राजा पुनर्स्थापना गर्नु पर्यो, भ्रष्टाचारमुक्त समाज निर्माण गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, विदेशी दलालहरूलाई कारवाही गर्नु पर्यो। तर कसले छेकेको छ, कसले रोकेको छ, सबै विकल्प हेर्दा पनि कसैले काम गर्न नसकेपछि अब हामीलाई चाहियो राजा, कुनै पनि हालतमा चाहियो। निर्मल निवासमा गएर धरना कि मर्ना गरेर लाखौँ जनता जाउँ, ज्ञानेन्द्र सरकारलाई यो देश बचाउन तेस्रो पटक गतिआरोहण गरौँ भन्न म चाहन्छु। मेरो मात्रै आवाज होइन, यो करोडौँ जनताको आवाज हो। तपाईँहरू बोल्न सक्नु भएको छैन, तपाईँहरू निस्किन सक्नु भएको छैन। अब पनि नबोले कहिले बोल्ने? त्यस कारणले हामीले पटक पटक हजारौँ पटक भनिरहेछौँ, हाम्रो साई युवा शक्ति नेपालको प्रमुख माग भनेको राष्ट्रपतिको राजीनामा। राष्ट्रपतिले आजै अहिले राजीनामा दिनुपर्छ, किनकि अहिलेको राष्ट्रपति अपराधी हो। जेनजी युवाहरूले गोली खाँदाखेरि एउटा विज्ञप्ति दिन नसक्ने राष्ट्रपति, भागेको राष्ट्रपति, त्यही राष्ट्रपतिले चाहिँ जेनजीको प्रधानमन्त्री नियुक्ति गर्ने। संसारमा यो जस्तो हास्यास्पद कुरा के हुनसक्छ? अहिले पार्टी भनाउँदाहरू उफ्रिरहेछन्, संसारले हेरिरहेछ। जेनजी रूपी नेपाली जनताले घर जलाएर लहटेका यी नेताहरूको केही अस्तित्व छ? यो पार्टीहरूको केही अस्तित्व छ? त्यस कारणले जनताबाट बहिष्कृत भएर आगो लगाएर लहटिसके यो नेताले के गर्ला, यसको पार्टीको कार्यकर्ताले के गर्ला भनेर डरै डरमा बसेका यी जेनजीका अगुवाहरू, यी अगुवाहरू होइनन्, यी विदेशी दलाल हुन्, भिजिलान्ते हुन्। मिराज ढुङ्गाना हारेको राष्ट्रपतिको गएर खुट्टा ढोक्ने तपाईँलाई कसले विश्वास गर्छ? तपाईँ एउटा युवा हुनुहुन्छ, होनहार हुनुहुन्छ। अहिले राष्ट्रपतिको राजीनामा माग्नुहोस्, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण तपाईँले माग्नुपर्छ। जेनजीको चाहना त्यो, भावना त्यो, जेनजीको इच्छा त्यो। त्यस कारणले राजा बिना अर्को विकल्प छैन। हामी साई युवा शक्ति नेपालले आह्वान हामीले गरेका छौँ। कार्यक्रम राज संस्थाको हो, कार्यक्रम जनताको हो, कार्यक्रम राष्ट्रवादीहरूको हो, कार्यक्रम हिन्दूवादीहरूको हो, कार्यक्रम भ्रष्टाचार विरोधीहरूको हो। पार्टीभित्र उकुस मुकुस भएर अहिले पनि धेरै म युवा साथीहरू अथवा जनताहरू देख्छु, राजा मनमा बोकेर काङ्ग्रेस भएका नेपाली जनता युवाहरू, राजा मनमा बोकेर एमाले भएका नेपाली जनता युवाहरू, राजा मनमा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भएका जनता नागरिकहरू, राजा मनमा बोकेर बालेनका समर्थक भएका आम जनताहरू, तपाईँहरू अब त्यो सबै पार्टीको खोल आफ्नो चाहिँ नेतालाई बिर्सिएर राष्ट्रनायक, राष्ट्र निर्माता, राष्ट्रिय एकताको प्रतीक श्री 5 ज्ञानेन्द्र सरकारको पहिलो पटक तपाईँहरूले चाहिँ एजेन्डा राखेर चाहिँ तेस्रो पटक गति आरोहण गराउनु पर्यो। राजा फर्काएपछि तपाईँ आफ्नो पार्टीमा फर्किनुहोस्, पार्टीमा शुद्धिकरण गर्नुहोस्। त्यस कारण चाहिँ राजा मनमा बोक्ने, चिया पसलमा राजा चाहियो भन्ने, फेसबुकमा राजा चाहियो भन्ने, अनि कार्यक्रम गर्दाखेरि चाहिँ हामीले शिला खोजे जस्तो खोज्नु भन्ने, अनि देश बिग्रियो खतम भयो, नेताले सिद्धायो भन्ने, खै त तपाईँले राजाको पक्षमा देशको पक्षमा बोलेको?
त्यस कारणले राजाको पक्षमा राष्ट्र बचाउन बोल्न नसक्ने जनताहरू आत्मघाती हुन्, राष्ट्रघाती हुन्। यो भन्नै पनि अवस्था भएको छ। अब पनि त्यही पार्टी ठुलो भएर आउला, फेरि काङ्ग्रेसै आउला, एमाले नै आउला, चुनाव भइहाल्छ, फेरि अब हामीले हिजो चाहिँ गरेका मोज मजा भ्रष्टाचार फेरि गर्न पाइहाल्छ, कुरेर बसेको हो कि। त्यस कारणले अब हेर्नुहोस्, भ्रष्टाचारी पार्टीहरूको दिन गयो, गणतन्त्र सकियो, सङ्घीयता सबै सिद्धिसकेको छ। अब नागरिक शक्तिले ज्ञानेन्द्र सरकारको तेस्रोपटक गद्दी आरोहण गराएर यो देश बचाउँ। जेनजी पुस्ता जनता राजा एक हौँ, देश बचाउँ। देश बचाउन ज्ञानेन्द्र सरकार चाहियो, राजै चाहियो। र अब हाम्रो आन्दोलनको विषयमा म भन्न चाहन्छु, यो नागरिक सरकारले पनि अलिकति चाहिँ केपी ओली सरकारको पारा देखायो। हामीलाई अस्ति शनिबार कार्यक्रम गर्न रोक्यो, तर ठिकै छ, त्यो एउटा चाहिँ हिंसा होला भन्ने उद्देश्यले रोक्यो होला। अब प्रहरीको पटक पटक आग्रहमा हामीले कार्यक्रम चाहिँ अब आउने शनिबार कार्तिक 1 गते सामाकोशीमा भेला भएर नारायणी आउने साई युवा शक्ति नेपालले त्यहाँबाट घोषणा गरेको छ। देशव्यापी रूपमा ललितपुरबाट चाहिँ हाम्रो राष्ट्रवादी निरञ्जन थापाहरूले घोषणा गर्नुभएको छ। भक्तपुरबाट पनि राष्ट्रवादी देशभक्त नागरिक समाजहरूले घोषणा गरेको छ। देशव्यापी रूपमा यो आन्दोलन हुनु पर्यो। हामीले कार्यक्रम त्यो दिनमा घोषणा गर्दाखेरि त्यो दिनमा चाहिँ जिल्ला जिल्लामा स्वतःस्फूर्त रूपमा राष्ट्रिय झन्डा बोकेर राष्ट्रसत्ता चाहियो भनेर चाहिँ तपाईँहरूलाई कुनै नेतृत्व चाहिएन। तपाईँहरू नागरिक भएर जनता भएर राजा फर्काउन देश बचाउन उठ्नु होला। जिल्ला जिल्लामा पनि गर्नु होला, सामाकोशीमा भ्याउने सामाकोशीमा आउनु होला, ललितपुरमा भ्याउने ललितपुरमा आउनु होला, भक्तपुरबाट आउने भक्तपुरबाट आउनु होला र अरू जिल्ला जिल्लामा सदरमुकाम केन्द्रित राष्ट्रसत्ता चाहियो भन्ने कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउँ, राजा पुनर्स्थापना गरौँ, देश बचाउँ। हेर्नुहोस्, अब राजालाई त्यो श्रीपेच र गद्दीको खाँचो होइन, हामीलाई चाहिँ नेपाली भएर बाँच्न देश बचाउन चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको खाँचो भयो। राज संस्थाको विकल्प छैन। अबको निकास निर्मल निवास, अबको निकास शीतल निवास होइन, राष्ट्रपति भवन होइन, अबको निकास निर्मल निवास हो। सम्पूर्ण जनता नेपाली भएर बाँच्ने हो भने, हाम्रो पुस्तालाई पनि नेपाल हस्तान्तरण गर्ने हो भने राज संस्था अविलम्ब पुनर्स्थापना गरौँ, ढिला नगरौँ। नेपाली जनताको राज संस्था, नेपालीहरूको सम्पत्ति, नेपालीहरूको राजा नेपाली जनताले स्थापित गरौँ। कुनै पार्टीले ल्याइदेला, कुनै विदेशीले ल्याइदेला, कुनै ठुलो पार्टीहरूले चाहिँ गोलमेज सम्मेलन गरेर ल्याइदेलान् भनेर कुरेर चाहिँ नबसौँ। हामी नेपाली जनताले स्थापना गर्न सक्छौँ। त्यो क्षमता, त्यो तागत हामीसँग छ। किनकि जनताको इच्छाअनुसार चल्ने भनेकै राजा हो, जनताको माया गरेर चाहिँ अगाडि बढ्ने भनेकै राजा हो, देशको माया गर्ने भनेकै राजा हो, भ्रष्टाचार नगर्ने भनेकै राजा हो, धर्मको रक्षा गर्ने भनेकै राजा हो, सबै जात जाति भाषा भाषीलाई एकतामा बाँध्ने भनेकै राजा नै हो। त्यसैले हामीलाई राजा चाहिएको छ। राजा पुनर्स्थापना गर्नै पर्छ। कार्तिक 1 गते शनिबार सामाकोशी अझ देशव्यापी रूपमा जनता जागौँ। किनकि जेन्जीको आन्दोलन पनि राष्ट्रिय झन्डामुनि भएकै हो। विगतमा नेपालमा ठुल्ठुला चाहिँ आन्दोलनहरू भए, त्यो पार्टीको झन्डामुनि थिए, चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे 63 सालको होस्। यसपालि युगान्तकारी परिवर्तन जेन्जीहरूले राष्ट्रिय झन्डामुनि गरेर गरेको यो परिवर्तन, यो शक्तिशाली आन्दोलन नेपालको इतिहासमै पहिलोपटक हो। त्यस कारणले म के भन्न चाहन्छु भने हामीले पनि राष्ट्रसत्ता पुनर्स्थापनाको लागि चाहिँ राष्ट्रिय झन्डामुनि देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ र यो देशलाई असफल राष्ट्र हुनबाट बचाउनुपर्छ। सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अब नगरे कहिले गर्ने, आफ्नो काम काज थाती राखेर साँच्चै जनता निस्किने हो भने त केही घन्टामै परिवर्तन हुने रहेछ त। त्यो दिन पनि हामी साँच्चै निस्किने हो भने त केही घन्टामै श्री 5 ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट हनुमान ढोका, हनुमान ढोकाबाट चाहिँ नारायणी प्रवेश गरौँ, गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, देश बचाउँ। हस् त, सबैलाई म धन्यवाद दिन चाहन्छु। कार्तिक 1 गते दिनको 12:30 बजे सामकोशीमा भेला भई नारायणी जाउँ, एउटा उत्सवको रूपमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने हर्ष उल्लासका साथ नेपाली जनता जागौँ भन्न चाहन्छु।
सबै युवाहरूको लागि आशिका दिदी एक हाम्रो लागि भगवान भएर, भगवान स्वरूप भएर चाहिँ आउनुभयो। उहाँ हामीलाई एकदमै खुसी लागेको छ। दिदीलाई मैले यहीँबाट धन्यवाद दिन चाहेँ। दिदी सधैँभरि यस्तै काम गरिरहनु होला, सबै भाइलाई एक सम्मान माया गरिदिनु होला। तपाईँलाई अग्रिम शुभकामना, अझै राम्रो काम गर्दै जानुहोला। तपाईँको लागि हामी सधैँ सधैँभर तपाईँको अगाडि हुनेछौँ, तपाईँलाई हामी सधैँभरि साथ दिनेछौँ। देशमा सबैभन्दा ठुलो कुरा भ्रष्टाचार, हामीलाई केही चाहिएको छैन, भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
त्यो कसले गर्छ त्यो हामीलाई थाहा छैन, कुन चाहिँ निकायले गर्नुपर्ने हो त्यो उनीहरूले आफै जान्नु। हामीले के मागेको छौँ? भ्रष्टाचार अन्त्य हुनु पर्यो। जस्तै भ्रष्टाचारहरू हाम्रो देशमा यतिसम्म थेगी नसक्नुको भ्रष्टाचारहरू भएको छ, यति ओम्नी, वाइट बडी, भुटानी शरणार्थी, जग्गा कब्जादेखिबाट अन्य मैले चाहिँ भ्रष्टाचारहरू कहाँ कहाँ कति कति भएको छ, के के छ भनेर चाहिँ पढी हेरेको त्यो दिमागमा कण्ठ गर्न नसक्ने अवस्था रहेछ। हामीले तिनीहरूलाई समातेर चाहिँ कारबाहीको दायरामा तत्काल ले है भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ हामी आवाज उठाउन गएका थियौँ। तर उल्टो सरकारले हामीलाई नै चाहिँ एउटा आतङ्ककारी घोषणा जस्तो भनेर हामीलाई नै चाहिँ गोलीको बर्सात गरायो। त्यसमा हामी एकदम घोर आपत्ति जनाउन चाहन्छु म चाहिँ मेरो तर्फबाट। र सरकारले, अन्तरिम सरकारले तत्कालीन रूपमा सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले के भन्नुभएको छ? शान्ति सुरक्षा सुशासन र तिमीहरूलाई गोली हान्न लगाउने हत्याराहरू एक एक समातेर केपीदेखिबाट को को छन् त्यहाँ सम्पूर्णलाई कठालोमा समातेर, पहिला कठालोमा समातेर हामी राख्छौँ र त्यसपछि अनुसन्धान गर्छौँ। खोइ कहाँ जानुभयो उहाँ, किन निदाउनु भयो, उहाँलाई के पुगेन के भएन? सुशीला कार्कीज्यू प्लिज भनिदिनु होला है हामीलाई, तपाईँले के गरिरहनु भएको छ? आज एउटा जेनजी अनसन बस्छ, एउटा सिङ्गल सिङ्गल एउटा एउटालाई के मन पर्दैन एउटा अनसन बसिदिन्छ, एउटा सम्बन्धित निकायको मन्त्री आउनुहुन्छ, च्यापो समाउनुहुन्छ, लानुहुन्छ, उसको माग सम्बोधन गरिदिनुहुन्छ। उसले भन्दैछ कि हामी नेतृत्व पुरै घाइते जेनजीको नेतृत्व गर्दैछौँ भनेर। सम्पूर्ण घाइते आफ्नो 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 सोच विचारले अगाडि बढेका छौँ। खोइ त हाम्रो नेतृत्व कसले गर्नुभयो? हाम्रो नेतृत्व हामी आफै गर्ने हो। जेनजी पुस्ताको, जेनजी भने एउटा पुस्ता हो, एउटा समूह हो, एउटा उमेर समूह हो। कसैले कसैले निडर गर्दैन, सबैजना एकजुट भएर अगाडि बढ्यो भने मात्र त्यो सम्पूर्ण मान्छे निर्णायक हुनेछ। यो सबैलाई जानकारी गराएँ है। अर्को कुरा हामी सबैलाई थाहा छ, ठुला पार्टीहरूलाई नि गाली गरौँ, देश कसले बिगार्या? हिजो सबै तपाईँहरू सबैलाई थाहा छ, हिजो महाकाली सन्धि, त्यसपछि गण्डकी खोला बेचेर खाने, त्यसपछि हरेक कुरा हामीले न्याय एमालेलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। हिजो चप्पल पड्काएर जङ्गलमा कुदेर हामी जस्तै जेनजी युवाहरूलाई त्यो बेलामा पनि जनआन्दोलन भनेर नाम दिएर अगाडि बढाए, कतिजनाको ज्यान गयो। आज उनीहरू करोडौँमा काठमाडौँमा आलिसान बङ्गलामा घुमेर हिँडिरहेको छन्, तर ती योद्धाहरूलाई केही भएको छैन। त्यस्तै हामीलाई पनि त्यस्तै भएछ। अहिले हामीलाई अहिलेकै केसमा हेर्ने हो भने, अहिले हाम्रै केसमा चाहिँ हेर्ने हो भने अब विभिन्न हामीलाई तनावहरू, विभिन्न समस्याहरू, स्वास्थ्यमा समस्या जस्तै एम्बुलेन्सहरू जस्तोको कुरामा चाहिँ उनीहरूले कति गरिरहनु भएको छ, तर हामीलाई त्यो सेवा सुविधा चाहिँ हामीलाई कुनै पनि उपस्थित भइरहेको छैन, कुनै पनि हामीलाई काम लागिरहेको छैन। त्यसैले म यसमा एकचोटि सरकारहरूलाई चाहिँ, अन्तरिम सरकारलाई ठुलो काम गर्न नसके नि सानसानो कुरामा चाहिँ ध्यान पुर्याइदिनु होला, बिरामीलाई सहज र सजिलो बनाइदिनु होला। जस्तै हामीलाई के चाहिन्छ? हामीलाई त केही चाहिएकै छैन क्या। हामीलाई सिङ्गो नेपाल बन्नु पर्यो, सिङ्गो देश बन्नु पर्यो। एउटा हाम्रो देश भने त नेपाल एउटा कस्तो तालले चाहिँ सिर्जना भएको देश, एउटा साझा फुलबारी, सबै आउँ घुमौँ, एक आपसमा सबैजना मिलौँ, एक अर्काको बिच कोही द्वन्द्व नगरोस् भनेको छौँ। तर आज हामी एक आपसमा हामीलाई विभिन्न पार्टी बहुदल बनाएर सबैजनालाई एउटा एउटा अनावश्यक कुरामा चाहिँ द्वन्द्वमा चाहिँ लाने हिसाबले अगाडि बढाइरहेका छन् सबैजनाले। उहाँहरूलाई खबरदार, कसैको कुरा नमानिदिनु होला। यो काङ्ग्रेस एमाले माओवादी त अब काम लाग्दैन, यिनीहरूका दिन सके, अब गए। अब देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ उनीहरूलाई। तर सबै युवाहरूलाई आफू एक आपसमा आफू आफू मात्र माथि जाने हिसाबले नगर्नु होला। हामी सबैजना घाइतेदेखिबाट सम्पूर्ण देशका जेनजी समूह सब एकजुट भएर अगाडि बढ्यो भने हाम्रो हरेक माग अवश्य पुरा हुनेछ, नत्र सम्भव छैन है, सम्भव छैन। यहीँबाट जानकारी गराएँ, यस्तो जेनजी आन्दोलन नेपालमा मात्र भएको छैन, अन्य देशहरूमा नि भएको छ। अन्तरिम सरकार अन्य देशमा पनि गठन भएको छ, तर जेनजीको माग जहाँ पनि तुइएको छ। अब वीर गोर्खालीले त गोली 24 घन्टामा सरकार फालेर चाहिँ एउटा ब्रेक तोड गरिसकेको, ब्रेक तोडिसकेको छ। अब एकचोटि हाम्रो माग पनि पुरा गर्छौँ हेर भनेर अरू देशलाई हामी नेपाली कति स्वाभिमानको हुन्छ, हामी नेपालीको पावर कति छ भनेर देखाउने बेला आएको छ। त्यसैले सबैजना साथीहरू, सबैजना जेनजी साथी, घाइते साथीहरू हामीसँग प्लिज प्लिज तपाईँहरूको आफ्नो आफ्नो विचारले आउनु होला, मेरो विचारले आउनु पर्दैन, मेरो विचारले आउनु पर्दैन, तपाईँहरूको आफ्नो आफ्नो विचारले आउनु होला। तर सबै विचार चाहिँ अन्तिममा एक हुनैपर्छ। नेपाल भन्नु पर्यो, सुखी शान्ति समृद्धि नेपाल हुनै पर्यो। नेपाल सुख शान्ति समृद्धिमा लाग्नै पर्छ। त्यो बाटो नेपालले अब अपनाउनै पर्छ, त्यो कसैले अपनाइदिनेवाला छैन, त्यो हामी स्वयं आफैले अपनाउन पर्नेछ। जस्तै ल ठिक छ, तपाईँहरूलाई कतिजना साथीहरूलाई चाहिँ मदन भण्डारीको नाम सुन्नु नै भयो होला, उहाँ त हाम्रो नेपालको सांसद, ठिक छ, त्यही मार्गमा हिँडौँ, हिँडौँ न मार्गमा। मदन भण्डारीले के भन्नुभएको थियो, उहाँको ज्यान कसरी गयो?
उहाँले हजार सामन्तीवादहरूले राज गर्नुभन्दा बरु एउटा सिङ्गो राजा रहेर जनताको शासन चल्यो भने देशले अवश्य उन्नति लिनेछ भन्नेको त्यही एउटा शब्दमा मदन भण्डारीले ज्यान गुमाउनु पर्यो। तर हामीले गुमाउँदैनौँ, हामी बोलौँ। हाम्रो मनमा लागेको कुरा जोरजारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। शिक्षामा सुधार चाहियो, स्वास्थ्यमा सुधार चाहियो, यातायातमा सुधार चाहियो, भ्रष्टाचार को अन्त्य हुनु पर्यो। देशमा युवाले रोजगार नपाएर दिनदिनै विदेश जाने, अर्काको देशमा भाँडा माझेर। मसँग एउटा विदेशमै बस्ने एउटा बहिनीले फोन गरेर रुनुहुन्छ, उहाँ मैले चिनेको छैन, को चिनेको छैन, मेरो कुनै आफन्त पनि होइन, को पनि होइन। मैले बोलेको कुराहरू देशको लागि गरेका योगदानहरू सम्झेर दाइ प्लिज, हामी त फिनल्यान्डमा छौँ, हामीलाई के को खाँचो छ, हामी सम्पन्न राष्ट्रमा छौँ, तर नेपाल किन यस्तो हुँदैछ दाइ? म नेपाललाई केही गर्न चाहन्छु, तर नेपाललाई केही गर्ने वातावरण छैन। प्लिज हामीलाई त्यो नेपाल, हामी युवाहरूको लागि केही गर्ने वातावरण मिलाउने एउटा ठाउँ बनाइदिनु। नेपाल एउटा फुलबारी हो, सबैजना एउटा नेपाली रातो झन्डाको छाना मुनि बसेर सबैजनाले देशको बारेमा बोल्न पाउने एउटा अधिकार चाहिँ नेपाल सरकार सामु किन उनीहरूले प्रस्तुत गर्दैन? यो एउटा वातावरण मिलाइदिनु भनेर उहाँ उहाँ रुनुहुन्छ। दाइ म नेपालै आउँछु, नेपालकै लागि केही गर्छु, तर नेपालमा एउटा बस्ने वातावरण क्रिएट गरिदिनु भन्नुहुन्छ। युवाहरूलाई नेपालमा बस्ने वातावरण छैन, पढ्न चाहन्छन् नेपालमा राम्रो पढ्ने व्यवस्था छैन, शिक्षामा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, कतिपय स्वास्थ्यको हरेक स्वास्थ्यमा गएर हेर्ने भने कति एउटा सिटामोलमासम्म भ्रष्टाचार गरेका छन्, कति हामीले नै सुनेका छौँ, कतिपय ठाउँहरूमा एउटा सिटामोल खान नपाएर मान्छे मरिरहेका छन्। यो कसले बनायो? यो कसले बनायो? हामीले काङ्ग्रेसलाई पनि भोट दिएकै हौँ, माओवादीलाई पनि भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ। कसले के गर्यो? तर कसैले केही गर्ने रहन्छ। त्यही भएर एकचोटि सबैले एकचोटि यो देशका निम्ति, यो देशको खातिर एकचोटि महेन्द्र पथ अँगाल्नै पर्छ, नत्र देश रहँदैन है, देश रहँदैन। देश उठाएर चाहिँ कसैले पनि लाँदैन, तर देशको जनताहरूसँग स्वाभिमान, जनताको स्वाभिमानमा खेलिन्छ। आज त्यही खेलिरहेछ। हिजो नेपालमा पैसा, नेपाली पैसाले मान्छे किनबेच हुन्थ्यो भन्ने सुनेको थियो, आज त डलर चल्न थालेको छ, डलरमा किनिन्छ अरे। विराज ढुङ्गाना ज्यू, तपाईँलाई मैले यहीँबाट भने, तपाईँले जेनजीको नेतृत्व गर्नुभयो, तर जेनजीको आन्दोलनमा तपाईँ हुनुहुन्न थियो, हामी लड्यौँ मैदानमा गएर, तपाईँ पनि एक हिसाबको जेनजी नै हुनुहुन्छ। तर तपाईँ एक्लै आज किन हिँड्नुहुन्छ? तपाईँ भन्नुहुन्छ सम्पूर्ण घाइतेको सम्पूर्ण जेनजीको हामी नेतृत्व गरिरहेछौँ। खोइ त हामीसँग तपाईँले कहाँ भेट्नुभयो? तपाईँलाई मैले कतिचोटि म्यासेज, कल, फोन गरेँ होला, तपाईँले उठाउनु भयो? तपाईँ आफै जानुहुन्छ मन्त्रीमण्डलमा मन्त्री खानलाई। जेनजीहरूले किन खानु पर्यो मन्त्री अहिले तत्कालै? खाउँला नि बिस्तारै, पहिला देश बनाउन लागौँ, चुनाव गराउन होइन। सरकार, अन्तरिम सरकार चुनाव गराउनलाई हतार गरिरहेको छ। जेनजीका साथीहरू अहिले अन्तरिम सरकारमा भयो नि मन्त्री खाएर चाहिँ आफ्नो ठाउँ चाहिँ सुरक्षित गरौँ है भनेर लागिरहेका छन्। त्यसरी त नेपाल बन्दैन, झन् सिद्धिन्छ। हामीले चुनाव गराउनलाई आन्दोलन गरे पनि होइन, कोही मन्त्री खानलाई आन्दोलन गरे पनि होइन, हामीले सुशासन चाहेर आन्दोलन गरेको हो। यो सुशासन हामी ल्याएर छाड्छौँ। हामी मरेर, म त मरेर हुन्छ, हामी मरेर हुन्छ, लडेर हुन्छ, सुशासन ल्याउने हो। त्यसका लागि के गर्नुपर्छ? व्यवस्था फाल्न पऱ्यो भने म पछि हट्नेवाला छैन, फाल्न पऱ्यो फालिदिने हो, केही छैन। धारा उपधारा कति छ कति छ, यसो विचार गर्यो, लौ न सर यो चाहिँ हाम्रो यसरी ल्याइदिनु पऱ्यो। यो भ्रष्टाचारलाई हामीलाई मार्ने भ्रष्टाचारीहरूलाई, यिनीहरू त मार्ने ज्यान मारेर मात्र होइन, भ्रष्टाचारी पनि हुन् के, यिनीहरूलाई लर समातिदिनुहोस् न, अनुसन्धान गरिदिनुहोस्, चोखो छन् चुर्छन् होइन भने समातिदिनुहोस् तत्काल एउटा। ल उसले धम्माधम धम्की दिइरहेछ, ल सक्सेस भनी समात भनिरहेछ, महेश बस्नेतले आतङ्ककारी भनिरहेछ, हामीलाई यस्तो यस्तो भनिरहेछ कि हामी आतङ्ककारी हो कि सरकारले पनि आतङ्ककारी होस् भनेर घोषणा गरिदिनु होइन भने यस्तो यस्तो भनिरहेछ। यिनीहरूलाई त तत्काल सोधेर के आधारले भनिस्, के आधारले गरिस् भने यिनीहरूको सम्पत्ति शुद्धिकरणबाट सम्पूर्ण कुरा चाहिँ मा चाहिँ अनुसन्धान गरियोस् भनेर भन्दा जाँदाखेरि भाइ ए ऊ गर्ने गृहमन्त्री कस्तो गृहमन्त्री हो, कुन चाहिँ डलरबाट आयो, कुन चाहिँ आइएनजी हो, कुन चाहिँ एनजी हो, कसले छाने आयो गृहमन्त्री? सकिन्छ काम गर्ने, सकिन्न छोडिदिने हो भने त अर्को युवा आउँछ, जोसिलो युवाहरू धेरै छन्, उहाँ जत्तिकै सोच बोकेका, उहाँ जत्तिकै हुटुटी बोकेका, उहाँ जत्तिकै नेपाल बनाउने मान्छेहरू यहाँ दुखी छैन, कमी छैन है, धेरै नै छन्। त्यही भएर एकदमै हुन्छ। सबैजनालाई मैले के आग्रह भन्दैछु भने यहीँबाट सबै साथीहरू एकजुट हौँ। नेपाल नरहने अवस्थामा रहिसकेको छ। नेपाल नरहने भनेर नेपाल सकिने होइन, कसैले किनेर लाने होइन, यहाँको मातृभूमि उठाएर लाने होइन, नेपाली जनताको स्वाभिमानमाथि खेलबाड हुने हो। त्यही भएर यो भइसकेको छ, सबैजना एकजुट हौँ। अब यो व्यवस्थाले केही दिन सक्दैन, यसको निष्कर्ष हामी सबैजना पुगिसकेकै छौँ। केही हुनेवाला पनि छैन, यिनीहरूसँग ढोगेर केही हुनेवाला पनि छैन। सबजना एकसाथ भएर एकचोटि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लिउँ, एकचोटि हेरौँ है। जापान, बेलायतदेखिबाट अन्य ठुलै डेनमार्क, नेदरल्यान्ड, नर्वेको कुवेत, दुबईदेखिबाट अस्ट्रेलियासम्ममा सबैले गर्दै हुन्छ। संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले मात्र देश चलेको छ, त्योभन्दा अरू कसैले चलाउन सक्ने अवस्था छैन। र प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन है, प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन, सम्पूर्ण जनताको भोट लिएर गएका हुन्छन्, यति पावरफुल हुन्छन् यिनीहरू। संसदीय व्यवस्थामा भएका मन्त्रीले त देश सिद्ध्याउँछन् भने प्रत्यक्ष जनताबाट प्रधानमन्त्री भएर गएपछि अलिकति मात्र उनीहरू बिग्दियो भने के हुन्छ? तलतिर झर्दैन नेपाल, जाने त उता उता खोला खोलै हो, जता खोला पुग्छन् त्यतै जाने हो। त्यसका लागि भए पनि अभिभावकको रूपमा संवैधानिक राज संस्थाको अब आवश्यकता छ। यसलाई सबै मिलेर एक मिलेर सबैजनाले साथ दिउँ होला।
हामीले विगत 17 वर्ष अगाडिदेखि साई युवा शक्ति नेपालले बारम्बार राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्दै हामी बारम्बार सडक आन्दोलनबाट आइरहेको सम्पूर्णलाई अवगत छँदैछ। र अहिले पनि हामी त्यही एउटा विषयलाई मात्रै नभएर जुन जेनजी भाइ बहिनीहरूले जुन सडकबाट आन्दोलन गरेर जुन एउटा निर्णायक अवस्थामा यो परिवर्तनलाई एउटा प्रवेश गराएर घाइते हुनुभएका सम्पूर्ण मेरा घाइते जेनजी भाइ बहिनीहरूलाई पनि हृदयदेखि मेरो धेरै सम्झना छ। र म के भन्छु भने साई युवा शक्ति नेपालले बारम्बार हरेक सडकबाट हरेक सङ्घर्ष गरेर हामीले जेल नेल खटेर 15 गते हामीले चैत्र 15 गते हामी स्वयं म नै 3 महिना जेलको अभिभार बोकेर म आज यहाँ आएको छु। र अझै पनि हामीले यो सङ्घर्षलाई रोक्नु हुँदैन, यो सङ्घर्षलाई कन्टिन्यू हामीले यसलाई चाहिँ कन्टिन्यू जारी राख्नुपर्छ भन्ने मैले जुन मनमा राखेको छु। र त्यसलाई साथसाथमा राखेर अझै पनि हामीले यसलाई सशक्त रूपमा आउँदो 1 गते कार्तिक 1 गते साई युवा शक्ति नेपालले राज संस्था पुनर्स्थापना र यो हिन्दू राष्ट्र चाहिँ हामीलाई चाहियो भन्ने एउटा मूल मुद्दा बोकेर हामीले हजारौँको सङ्ख्यामा हामीले यस सामुकोशी चोकबाट हामीले नारायणहिटी श्रीपाद ज्ञानेन्द्र महाराज धिराज सरकारलाई तेस्रो पटक राज्य चाहिँ एउटा गद्दीमा राख्ने एउटा हामीले सोचका साथ हामी एउटा प्लान बनाएर हामी आएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराउँदै आएका छौँ र गराएको पनि छौँ। र अब आउँदो यो कार्यक्रम यस्तो मात्र हुने छैन कि यो कार्यक्रम एकदम शान्तिपूर्ण, एकदम शान्तिपूर्ण र एकदम भव्य रूपमा बाजा गाजाका सहित नारायणहिटी चाहिँ आउनेछ। र सम्पूर्ण नेपाली नागरिकहरूलाई म के भन्छु भने हामीले यो गणतन्त्र त हामीले जताबाट आयो त्यतैतिर पठाइदिइसक्यौँ। अब राजतन्त्र चाहियो भन्ने सम्पूर्ण जेनजी भाइ जेनजी यो आन्दोलनले जुन ल्याएको जुन एउटा अवस्था छ, यो भनेको साँच्चै नै अब श्रीपाद सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको अब उपस्थितिको लागि एकदम हामी सम्पूर्ण जनताहरू एकदम हतारमा आइसकेका छौँ, हतार परिसकेको छ, यहाँ आउनुपर्छ भन्ने हामी सम्पूर्ण नागरिकको एउटा चाहिँ आह्वान छ। र त्यसै गरी हामी साई युवा शक्तिले जुन अहिले यो एउटा कार्तिक 1 गते जुन कार्यक्रम राखेको छ, सम्पूर्ण घाइते जेनजी भाइ बहिनीहरू, सम्पूर्ण शुभचिन्तक राष्ट्रवादी साथीहरू सबैजना सामूहिक चोकमा 9 बजे आइदिएर यसलाई यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाइदिनु हुन म सम्पूर्ण साथीहरूलाई नागरिकहरूलाई आह्वान गर्दछु।